Hello everyone from Trinity Education. I am Roshmita Baral, CEO at Trinity Education. आज चाहिँ हामी युके अप्लाई गर्ने स्टुडेन्ट्सहरूको लागि के के क्वेसन्स छ, सबै आन्सर गर्न जाँदैछौँ। जस्तो हजुरले आइएल्स पिटिई बिना अप्लाई गर्ने कि, आइएल्स गर्ने कि म्याम, ड्युलिङ्गो गर्ने कि पिटिई गर्ने भनेर धेरै नै क्वेसन्स आउँछ हामीलाई। सो आज चाहिँ हामी ए टु जेड हजुरको युके अप्लाई गर्नेदेखि लिएर, कन्फ्युजन स्टेजदेखि लिएर, भिजा लाग्नेदेखि लिएर भिजा लागिसके पछाडि के के गर्नुपर्छ, हामी सबै नै कभरेज गर्न जाँदैछौँ। फर्स्टमा युकेको प्रोसेस भनेको अफर लेटर अप्लाई गर्नुपर्ने हुन्छ। अफर लेटरको लागि हजुरले पहिला आफ्नो डकुमेन्ट्सहरू कलेक्ट गर्नु पर्यो। 10, 11, 12को एन्टायर हजुरको एकाडेमिक डकुमेन्ट्सहरू चाहियो। सेकेन्ड वान is passport. हजुरको आइएल्स पिटिईको स्कोर छ भने आइएल्स पिटिईको स्कोर पनि चाहियो हजुरको। त्यस पछाडि लेटर अफ रेकमेन्डेसन, दुईवटा लेटर अफ रेकमेन्डेसन चाहिन्छ हजुरको कलेजबाट, from your teacher or principal, anyone from your college। र आइएल्स पिटिई बिना अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ अर्को एउटा डकुमेन्ट भनेको हजुरको मिडियम अफ इन्स्ट्रक्सन चाहिन्छ। मिडियम अफ इन्स्ट्रक्सन भनेको चाहिँ हजुरले पहिला पढ्नुभएको कलेजमा चाहिँ हजुरले इङ्ग्लिसमा पढ्नुभएको भनेर एउटा लेटर लेखेर लिएर आउनु पऱ्यो। इङ्ग्लिस टिचरबाट बनाउँदा पनि हुन्छ, अर नर्मली हजुरको युनिभर्सिटी त्रिभुवन युनिभर्सिटीबाट हो भने चाहिँ टियुबाटै बनाउनु पऱ्यो। र हजुर त टुवेल्भमा पढ्नुभएको छ भने चाहिँ टुवेल्भमा कहिले पनि हजुरले चाहिँ इङ्ग्लिसमा पढ्नुभएको भनेर प्रुफ गर्नु पऱ्यो त्यो लेटरमा चाहिँ। So that is your fifth document। त्यस पछाडि हजुरले अफर लेटर प्रोसेस गर्नु पऱ्यो। अफर लेटरको लागि हजुरले एसओपी, सिभीहरू लेख्नु बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ जेनरली कन्सल्टेन्सीले नै गर्नुपर्छ भने एसओपी चाहिँ आफैले गरेको एकदम बेस्ट हुन्छ। हजुरको अफर लेटर कुनै कलेजबाट हजुरको 2-3 डेजमा आउँछ भने कसैको 1-2 विक्स पनि लाग्छ। कुनै कुनै कलेजमा चाहिँ हजुरले अफर लेटरको लागि पनि इन्टरभ्यू दिनुपर्ने हुन्छ भने त्यो इन्टरभ्यूमा चाहिँ नर्मली हजुरको एकदमै सिम्पल क्वेसन्सहरू सोधिन्छ। नर्मली हजुरको why UK, हजुरले यही युनिभर्सिटी किन चुज गर्नुभयो, कति हजुरको यही कोर्स किन चुज गर्नुभयो, हजुरको फी कति छ, स्कलरसिप्स कति छ, लन्डन हो कि आउटसाइड लन्डन हो कि, यही ठाउँ चाहिँ किन चुज गर्नुभयो, अकोमोडेसनहरू हजुरले कसरी म्यानेज गर्नुहुन्छ देखि लिएर एकदम बेसिक कुराहरू जुन चाहिँ हजुरले अप्लाई गर्नुभन्दा अगाडि रिसर्च गर्नुहुन्छ, यो क्वेसन्सहरू सोधिन्छ हजुरको। त्यस पछाडि इन्टरभ्यू दिएर पास भइसके पछाडि मोस्टली त धेरै जस्तो युनिभर्सिटीमा इन्टरभ्यू दिनु पर्दैन। र मानौँ हजुरले दुई तिनवटा युनिभर्सिटी अप्लाई गर्नुभएको छ भने हजुरले सेलेक्ट गर्नु पऱ्यो कि कुन चाहिँ युनिभर्सिटी हजुरलाई चित्त बुझ्यो in terms of location, fee, course and everything, हजुरको इन्टेक स्पेसल्ली। त्यस पछाडि चाहिँ हजुरले अफर लेटर आएपछि हजुरले आफ्नो प्रिकास इन्टरभ्यूको लागि प्रिपरेसन गर्नुपर्ने हुन्छ। प्रिकास इन्टरभ्यू चाहिँ युकेमा मोस्ट अफ the युनिभर्सिटीमा सबैमा नै कम्पलसरी छ भनौँ। र हजुरले त्यस पछाडि साइड बाई साइड चाहिँ हजुरले एनओसी गर्न सक्नुहुन्छ, मेडिकल गर्न सक्नुहुन्छ। मेडिकल चाहिँ धेरै जसो स्टुडेन्टले चाहिँ एकदम लास्टमा गर्ने बानी छ, तर I personally recommend कि अफर लेटर आउने बित्तिकै गर्नु, किनभने हजुरको चाहिँ पछि गएर मेडिकल टेस्ट गर्दाखेरि केही प्रब्लम देख्यो भने पुरै प्रोसेस गरेको चाहिँ हजुरको मनी वेस्ट, टाइम वेस्ट हुने भएको हुनाले मैले चाहिँ सुरुमै एनओसी र मेडिकल चाहिँ फर्स्टमै गर्न लगाउँछु। एनओसी र मेडिकल सकिसके पछाडि हजुरको इन्टरभ्यू, प्रिकासको इन्टरभ्यू प्रिपरेसन क्लासेस त चलि नै रहेको हुन्छ। त्यसको साइड बाई साइड चाहिँ हजुरले ब्याङ्क ब्यालेन्स देखाउन सक्नुहुन्छ। ब्याङ्क ब्यालेन्सको काम हजुरले दुई प्रकारले गर्न सक्नुहुन्छ। एउटा भनेको चाहिँ हजुरको ब्याङ्कबाट लोन लिन सक्नुहुन्छ। लोन लिने बेलामा चाहिँ हजुरको फुल डिस्बर्स गरेर त्यस्तो चाहिँ केही पनि गर्नु पर्दैन। युके केसमा डिस्बर्स गरेको हाउएभर बेटर भए पनि धेरै जस्तो युनिभर्सिटीले चाहिँ डिस्बर्समेन्ट लेटर माग्दैन। हजुरले चाहिँ जस्ट आफ्नो लोन चाहिँ अप्रुभ मात्रै गरेको लेटर भयो भने हजुरको फाइनेन्सियल डकुमेन्ट्सको नाममा भनेको ब्याङ्क ब्यालेन्स मात्रै हो। लोन अप्रुभल लेटर हजुरले सब्मिट गर्नुपर्ने हुन्छ। ब्याङ्क ब्यालेन्स देखाउने अर्को तरिका रहेको छ 28 डेजसम्म हजुरको आफ्नो पुरै फन्ड चाहिँ होल्ड गर्ने। जस्तो मानिलिउँ हजुरको युनिभर्सिटीको फी एक वर्षको plus living expenses, travel expenses गरेर 45 to 50 lakhs आउँछ भने हजुरले 1-2 लाख रुपियाँ बढाएर मिसलेनियस एक्सपेन्सेसमा एड गरेर मानौँ 50 लाख हजुरले देखाउनु भयो। 50 लाख चाहिँ हजुरले लोन लिन सक्नु हुँदैन। फर सम रिजन हजुरको जग्गा छैन अर मेबी हजुरसँग पैसा छ अलरेडी भने किन लोन लिने भन्ने हुन्छ भने 28 डेजको लागि हजुरले 50 लाख रुपियाँ चाहिँ होल्ड गरेर त्यो मेच्योर फन्ड पनि हजुरले देखाउन सक्नुहुन्छ। त्यस पछाडि रहेको छ हजुरको प्रिकास इन्टरभ्यू। प्रिकास इन्टरभ्यूमा चाहिँ हजुरले 10-15 डेज जस्तो चाहिँ हजुरले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। आफ्नो फ्लुएन्सीदेखि लिएर, ग्रामरदेखि लिएर इङ्ग्लिस ओभरअलमा हजुरको राम्रो देखाउनु पर्ने हुन्छ, किनभने हजुर युकेमा गएर इङ्ग्लिसमै पढ्ने हो। सो हजुरको मेन एकदम इम्पोर्टेन्ट स्टेप भनेको चाहिँ हजुरको इङ्ग्लिस फ्लुएन्सी हुनु पऱ्यो। अर्को भनेको यही कन्ट्री नै चाहिँ किन अप्लाई गर्नुभएको, why not Australia, why not USA, Canada, New Zealand or any other countries in the world, त्यो चाहिँ हजुरले एकदम प्रपरली रिसर्च गर्नु पऱ्यो। यो कोर्स एकदमै इम्पोर्टेन्ट। हजुरको कोर्स मोड्युल के पढ्दै हुनुहुन्छ, फर्स्ट सेममा के, सेकेन्ड सेममा के, थर्डमा के, फोर्थमा के, हजुरको सबभन्दा फेभरेट मोड्युल के, हजुरले किन यही नै सब्जेक्ट कसरी चुज गर्न पुग्नुभयो, यस्तो कुराहरू। यो कोर्स पढेर हजुरले चाहिँ भोलि पर्सि फ्युचरमा नेपाल आउने हो कि होइन कि अरू कुनै कन्ट्री, हजुरले के अरू कुनै कन्ट्रीमा गएर काम गर्ने हो कि नेपालमै गर्नुहुन्छ भने के गर्नुहुन्छ, कति कमाइ गर्न सक्नुहुन्छ, हजुरको रिटर्न अन इन्भेस्टमेन्ट के हुन्छ, यो कोर्स पढेर हजुरको खर्च यति लागेको छ, भोलि पर्सि कति इयर्समा चाहिँ हजुरले इन्भेस्टमेन्ट रिटर्न पाउनुहुन्छ, हजुरको सर्ट टर्म गोल, हजुरको लङ टर्म गोलदेखि लिएर धेरै कुराहरू, जस्तो युकेको वेदरको कुरा, अकोमोडेसनको कुरा, कति लाग्छ रेन्ट, हजुरको खर्च कति हुन्छ, इन्सुरेन्समा कति लाग्छ, यस्तो कुराहरू। यही नै युनिभर्सिटी किन अप्लाई गर्नुभयो, अरू जस्तो यो युनिभर्सिटीसँग हजुरले कुन युनिभर्सिटी चाहिँ कम्पेयर गर्नुभयो, अरू कुन युनिभर्सिटी हजुरको अप्सन्समा थियो, त्यस्ता कुराहरू र किन यही युनिभर्सिटी चुज गर्नु चाहिँ कसरी पुग्नुभयो इन टर्म्स अफ ऱ्याङ्किङदेखि लिएर फिस, स्कलरसिप, इन्टेक, यस्तो कम्पेरिजनको कुराहरू रिसर्च गर्नु पऱ्यो हजुरले। अरू युकेको प्रिकास इन्टरभ्यूमा सोधिने क्वेसन्सहरू भनेको जेनरली हजुरकै बारेमा, हजुरको फ्यामिलीको बारेमा, फाइनेन्सियल्सको बारेमा, हजुरको क्रस क्वेसन, हजुरले जे आन्सर गर्नुहुन्छ त्यसलाई चाहिँ हजुरको क्रस क्वेसन गरेर त्यसैलाई चाहिँ फेरि अर्को क्वेसन बनाएर हजुरलाई सोध्नु सक्छ। अर्को हजुरलाई प्रिकासमा सोधिन सकिने क्वेसन भनेको चाहिँ हजुरको यदि ग्याप छ भने ग्यापमा के गर्नुभयो, के गर्नुभएको छ भने चाहिँ हजुरको त्यो कोर्ससँग रिलेटेड छ कि छैन र छ भने कसरी रिलेटेड छ, त्यो ग्यापले चाहिँ हजुरलाई कसरी हेल्प गर्यो यो कोर्स पढ्न, यस्ता कुराहरू सोधिन्छ। र हजुरले जे पढ्नु भएको छ, हजुरको प्रिभियस एकाडेमिक क्वालिफिकेसन र हजुरले पढ्न जानुभएको अबको कोर्स चाहिँ म्याच छ कि छैन र छैन भने किन यो कोर्स चुज गर्नुभयो, यस्तो एकदम डिटेल्ड एक्सप्लेनेसनहरू चाहिन्छ। हजुरलाई प्रिकास इन्टरभ्यूमा फाइनेन्सियल्स र हजुरको लोन, ब्याङ्क ब्यालेन्स, हजुरको स्पोन्सरको डिटेल्सहरू पनि सोध्छ। र हजुरले चाहिँ पहिले हजुरले लोन सकेको छैन, हजुरले इन्कम देखाउनु पर्दैन भन्दैमा हजुरले बोल्न नसकेर चाहिँ हुँदैन। हजुरले डिटेलमा हजुरको मम्मीले के गर्नुहुन्छ, बाबाले के गर्नुहुन्छ, हाउएभर डकुमेन्ट्स चाहिँ नमाग्ला, तर हजुरले बोल्न चाहिँ कम्प्लिट एकदमै चाहिँ हजुरको डिटेल्ड एक्सप्लेनेसन चाहिँ दिनुपर्छ कि बाबा मम्मीले के गर्नुहुन्छ, दिदीले के गर्नुहुन्छ, को को हजुरको स्पोन्सर, कसरी चाहिँ हजुरको 3 इयर्सको एजुकेसन हजुरले फन्ड गर्नुहुन्छ र अहिले भर्खरै हजुरको फी पे गर्ने चाहिँ हजुरले कसरी तिर्नुहुन्छ, हजुरको लोन हो कि हजुरको क्यास ब्यालेन्स छ कि कहिलेबाट मेन्टेन गर्नुभएको छ ब्यालेन्सहरू, यस्ता कुराहरू चाहिँ स्पोन्सर को कुराहरूमा चाहिँ हजुरले प्रिकासमा भन्नुपर्ने हुन्छ। ल मानौँ हजुरले प्रिकास इन्टरभ्यू पनि क्लियर गर्नुभयो, त्यस पछाडिको स्टेप रहेको छ हजुरले कासको लागि डकुमेन्ट्सहरू सबमिट के के गर्नुपर्छ त। प्रिकास इन्टरभ्यू कम्प्लिट हुने बित्तिकै हजुरले फर्स्टमा त हजुरको डेडलाइन आउनुभन्दा अगाडि नै हजुरले चाहिँ फी हाल्नु पर्यो। कतिवटा युनिभर्सिटीमा फी एकदमै छिटो पे गर्यो भने यति पर्सेन्ट डिस्काउन्ट, स्कलरसिप्स भन्ने पनि हुन्छ। सो अलवेज चेक हजुरको अर्ली बर्ड डिस्काउन्ट छ कि छैन त्यो युनिभर्सिटीमा। त्यस पछाडि हजुरले प्रिकासको लागि हजुरले सबमिट गर्नुपर्ने डकुमेन्ट्स भनेको फर्स्टमा त हजुरको मेडिकलको सर्टिफिकेट रह्यो, सेकेन्ड भनेको हजुरले फी पेमेन्ट गरेको स्लिप, जसलाई चाहिँ टिटी स्लिप पनि भन्छ, टेलिग्राफिक ट्रान्सफर स्लिप। त्यस पछाडि हजुरको फाइनेन्सियल डकुमेन्ट्स। फाइनेन्सियल डकुमेन्ट्सको नाममा मैले अघि भनिसकेँ, लोन कि त हजुरको मेच्योर फन्ड, यदि हजुरले क्यास ब्यालेन्स राख्नु भएको थियो र त्यो चाहिँ 28 डेज होल्ड भइसक्यो, मेच्योर भइसक्यो भने त्यसको हजुरको ब्यालेन्स सर्टिफिकेट र ब्याङ्क स्टेटमेन्ट हजुरले सबमिट गर्नुपर्ने भयो। होइन मैले चाहिँ लोन लिएको छु भने लोन चाहिँ फेरि हजुरले ए ग्रेड कमर्सियल ब्याङ्कबाटै लिनुपर्छ, हजुरको डेभलपमेन्ट ब्याङ्क, सहकारी त्यस्तोबाट लिएर चाहिँ हुँदैन। मानौँ हजुरले कुमारी ब्याङ्कबाट लोन लिनुभएको छ भने हजुरको कुमारी ब्याङ्कले हजुरलाई दिएको loan sanction letter, loan offer letter चाहिँ हजुरले सबमिट गर्नु पर्यो। त्यस पछाडि हजुरको कासको लागि डकुमेन्ट सबमिट भइसके पछाडि कुनै युनिभर्सिटीमा 3-4 डेजमै पनि आउँछ हजुरको कास भने कुनैमा नर्मली 2 विकसम्म चाहिँ कासको लागि हजुरले वेट गर्नुपर्ने हुन्छ। कास आइसके पछाडि चाहिँ हजुरले आफ्नो आइएचएस भनेको इन्टरनेसनल हेल्थ सरचार्ज, जुन चाहिँ इन्सुरेन्स भनिन्छ लेम्यान टर्ममा चाहिँ हजुरले इन्सुरेन्स पे गर्नु पर्यो। इन्सुरेन्स चाहिँ नर्मली ड्युरेसन हेरी हेरी हुन्छ। मानौँ हजुरको 3 इयर्सको इन्सुरेन्स छ भने नर्मली 5 लाख जस्तो लाग्छ, अहिलेलाई म हजुरलाई एभरेजमा भन्दैछु 5 लाख जस्तो लाग्छ। र हजुरको त्यस पछाडि इन्सुरेन्सको पे भइसके पछाडि भिजा फी पे गर्नुपर्ने हुन्छ। भिजा फी चाहिँ अराउन्ड हजुरको 1,05,000, 1 लाख, 1,07,000, डिपेन्ड्स हजुरको पाउन्डको रेट के चल्दैछ। सो भिजा फी र इन्सुरेन्स भइसके पछाडि हजुरले नेक्स्ट डे कि त अर्को डे चाहिँ हजुरले बायोमेट्रिक्स बुक गर्नुपर्ने हुन्छ। बायोमेट्रिक्स बुक गरिसके पछाडि हजुरले भिजाको डिसिजन वेट गर्नु पर्यो। हजुरको कास आइसके पछाडि फर्स्टमा चाहिँ हजुरले भिजा फर्म भर्नु पर्यो। भिजा फर्म भर्नको लागि हजुरको डिफ्रेन्ट डिफ्रेन्ट डिटेल्सहरू माग्छ, एकदम सिम्पल डिटेल्सहरू। त्यस पछाडि हजुरले भिजा फर्म भरिसके पछाडि त्यो भिजा फर्मको लास्टमा नै हजुरलाई रिडाइरेक्ट गरेर आइएचएसको वेबसाइटमा लग्छ हजुरलाई। त्यसमा चाहिँ हजुरले इन्सुरेन्स पे गर्नु पऱ्यो। इन्सुरेन्स नर्मली ब्याचलर्स हजुरको 3 इयर्सको छ भने इन्सुरेन्स अराउन्ड 5 ल्याक्स लाग्छ, डिपेन्डिङ हजुरको के चलिरहेको छ पाउन्डको रेट। इन्सुरेन्स दिनु पऱ्यो। त्यस पछाडि हजुरले इमिडिएटली भिजा फी पनि पे गर्न सक्नुहुन्छ। भिजा फी पे गरिसके पछाडि भोलिपल्ट कि त पर्सिपल्टको हजुरले बायोमेट्रिक्स बुक गर्न सक्नुहुन्छ। बायोमेट्रिक्सको लागि लिएर जाने डकुमेन्ट्सहरू म मेन्सन गरिदिन्छु सबै। अनि हजुरले त्यस पछाडि हजुरको भिजाको डिसिजनको लागि वेट गर्नु पऱ्यो। भिजा डिसिजन चाहिँ नर्मली इन्टेक हेरी हेरी हुन्छ, कहिले 2-4 दिनमा पनि आउँछ, कहिले 10-12 दिनमा पनि आउँछ। युनिभर्सिटी हेरी हेरी हुन्छ, कहिले कहिले कोर्स हेरी हेरी हुन्छ। नो बडी नोज एक्चुली के हेरेर हुन्छ, तर जहिले पनि एउटै टाइममा आउँछ भन्ने चाहिँ हुँदैन। हजुरको भिजाको डिसिजन आइसके पछाडि हजुरले आफ्नो टिकट काट्नु पऱ्यो। फर्स्टमा त युकेको टिकट हल्का एक्सपेन्सिभ हुन्छ, त्यही भएर अलि अगाडि नै काट्नुभयो भने हजुरलाई पनि सस्तो पर्न जान्छ। हजुरले चाहिँ टिकट काट्ने बेलामा याद गर्नुपर्ने कुराहरू भनेको कति केजी छ मेरो ब्यागेज, ट्रान्जिट कहाँ छ, हजुरको ट्रान्जिट कति आवर्सको छ, त्यस पछाडि हजुरको बिहान छ कि बेलुका छ कि एएम पिएम हजुरको फ्लाइटको डिटेल्सहरू त्यो चेक गर्नु पऱ्यो। त्यस पछाडि हजुरले ई भिजा गर्नु पऱ्यो। ई भिजा एकदमै इम्पोर्टेन्ट, नबिर्सिकन हजुरले चाहिँ आफ्नो काउन्सिलरलाई भन्नु पऱ्यो कि मेरो ई भिजाको लागि अप्लाई गरिदिनु भनेर। ई भिजा आइसके पछाडि हजुरले कम्प्लिट आफ्नो डकुमेन्ट्सहरू कलेक्ट गरेर हजुरको passport, academics, e visa, share code, हजुरको फ्लाइटको टिकटदेखि लिएर कासदेखि लिएर अफर लेटरदेखि लिएर सबै डकुमेन्ट्सहरू कलेक्ट गरेर हजुर फ्लाइ गर्ने बेलामा इमिग्रेसनमा पनि देखाउनु पऱ्यो। इमिग्रेसनमा जाने बेलामा नेपाल र युके दुइटैमा चाहिँ हजुर एकदमै याद गर्नुपर्ने भनेको डकुमेन्ट्स त हजुरले चेकलिस्ट लिएर जानु पऱ्यो पऱ्यो, तर त्यहाँ पनि क्वेसन्सहरू हजुरलाई सोध्छ, नेपालमा पनि सोध्छ, युकेमा पनि सोध्छ। त्यहाँ चाहिँ एकदमै कन्फिडेन्टली भन्नु पऱ्यो हजुरले, नर्भस हुनु भएन। नेपालमा चाहिँ हजुरलाई आफू हजुरको युनिभर्सिटीको डिटेल्सदेखि लिएर कोर्सको डिटेल्सदेखि लिएर कहाँ बस्छ, के गर्छ, यस्तो क्वेसन्सहरू एकदम धेरै सोधिन्छ भने एनओसी लिएर जानु पऱ्यो। एनओसीको डिटेल्सहरू चेक गर्छ कि मेक स्योर कि हजुरले नेपालबाटै फी तिर्नु भएको छ, नेपालबाटै आइएचएस तिर्नु भएको छ, भिजा फी सबै नेपालबाटै तिर्नु भएको छ। र युकेको इमिग्रेसनमा चाहिँ हजुरलाई एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन सोधिने, चेक गरिने भनेको चाहिँ कहाँ बस्दै हुनुहुन्छ, हजुरले पैसा लिएर आउनुभएको छ कि छैन, बस्दै हुनुहुन्छ भने हजुरको कन्फर्मेसन छ कि छैन हजुरको अकोमोडेसनको, यस्तो कुराहरू याद गर्नु पऱ्यो। हजुरले काम गर्नुहुन्छ कि गर्नु हुँदैन युकेमा गएर, हजुरले चाहिँ आफूलाई चाहिने कति टाइमको लागि पैसाहरू लिएर आउनुभएको छ कि छैन, कुन मेथडमा ल्याउनु भएको छ, क्यास ल्याउनु भएको छ कि हजुरले क्यास धेरै लग्न पाइन्न फेरि, त्यो पनि हजुरले ब्याङ्कसँग चेक गर्नुहोला, कार्डमा लिएर आउनु भएको छ कि। त्यस पछाडि हजुरको कहिलेकाहीँ हजुरको अकोमोडेसन चाहिँ कन्फर्मेसन स्लिप माग्ला हजुरलाई, त्यस पछाडि कल गरेर सोध्ला कि is your accommodation confirm यताउता भनेर होइन, त्यो कुराहरू हजुरले याद गर्नु पऱ्यो। त्यस पछाडि काम चाहिँ गर्न पाइन्छ तर म चाहिँ काम गर्दिनँ भन्ने टाइपको आन्सर चाहिँ एटलिस्ट उनीहरूले एक्सपेक्ट गर्छ हजुरबाट। युकेको ओभरअल प्रोसेस चाहिँ यही नै रहेको छ, offer letter, NOC, medical, Precas interview, त्यस पछाडि कासको लागि डकुमेन्ट्स होइन, फी पेमेन्टदेखि लिएर भिजा लजमेन्ट र बायोमेट्रिक्स अनि भिजा, यो नै रहेको छ प्रोसेस। हजुरले चाहिँ युके अप्लाई गर्नु अगाडि चाहिँ मेक स्योर कि हजुरले युनिभर्सिटीको बारेमा एकदमै रिसर्च गर्नु। एकदम एकदमै इम्पोर्टेन्ट थिङ भनेको चाहिँ कुन कोर्स पढ्न जाँदै हुनुहुन्छ भन्ने कुरा रिसर्च गर्नु, not only for the visa but generally पनि कहाँ बस्ने, कस्तो ठाउँमा बस्ने, सेफ छ कि छैन, फी योभन्दा सस्तो पाइन्छ कि, ऱ्याङ्किङ के छ, र चाहिँ त्यो कोर्स पढेर हजुरलाई भोलि पर्सि पिआर पाउनुहुन्छ कि पाउनु, आइएलआर भन्छ युकेको केसमा, जेनरली लेम्यान टर्ममा पिआरै भने मैले हजुरलाई, र पाइन्छ कि पाइँदैन, स्पोन्सरसिप पाइन्छ कि पाइँदैन, र हजुरको कोर्सको लागि युकेमा त्यो कोर्स चाहिँ हजुरको डिमान्डिङ छ कि छैन, यस्ता कुराहरू चाहिँ हजुरले पहिले रिसर्च गर्नु होला। केमा इन्ट्रेस्ट छ हजुरलाई, हेल्थसँग रिलेटेड छ भने एज केयरदेखि लिएर हजुरले चाइल्ड केयरहरू यस्तो ट्रेनिङहरू नेपालमै लिएर जानुभयो भने पनि हजुरलाई सजिलो हुन्छ भने। युकेको वेदर चाहिँ अलिकति डिप्रेसिङ हुनसक्छ हजुरलाई, स्पेसली इन the winter. हजुरको चाहिँ एकदमै टेम्परेचर चाहिँ लो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ टेम्परेचर चाहिँ हजुरलाई क्लाइमेट हजुरको यत्तिको चिसो हजुरलाई सुइटेबल छ कि छैन भन्ने कुरा चाहिँ एकदमै याद राख्नु होला। बिगेस्ट पार्ट मेरो, मैले पर्सनली सजेस्ट गर्दाखेरि चाहिँ if you're okay with winter season then fine, तर कसैलाई चाहिँ थाहा नभइकन डाइरेक्ट उता गएर चाहिँ एकदमै घामै नलाग्ने, एकदमै चिसो मात्रै भयो भने चाहिँ that could be really depressing for you. So that's all for today. केही क्वेसन्स भयो भने you can visit me at my office. हाम्रो अफिसको लोकेसन चाहिँ पुतली सडक, पुतली हब बिल्डिङ, 6 फ्लोर रहेको छ र कन्सल्टेन्सीको नाम रहेको छ ट्रिनिटी एजुकेसन।